अहिले हामी हेर्दैछौँ धोबी खोला र यो कपन खोलाको यो मिश्रण स्थल सरस्वती नगर चाबहिलमा। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ पहिला चाहिँ निकै बाढी भेल आउने यो खोलामा चाहिँ अहिले चाहिँ यहाँ मुख्य धोबी खोला कोरिडोरमा चाहिँ पुल हालिएको अवस्था छ र यहाँ कामदारहरूको उपस्थितिमा यहाँ काम पनि भइरहेको छ। र दायाँ साइड काठमाडौँ साइड काठमाडौँ महानगरपालिका र बायाँ साइड चाहिँ बुनपा बुढा नीलकण्ठ नगरपालिका परेको छ। र बुनपाको साइडमा चाहिँ हजुरलाई थाहै छ पहिले नै कि धेरै स्थानहरू चाहिँ पर्याप्त नहुँदा चाहिँ कोरिडोर सडक खोल्न सकिएको छैन भने दायाँतर्फ काठमाडौँ महानगरपालिकाको क्षेत्रमा चाहिँ पहिल्यै सडक चाहिँ थियो र त्यहाँ केवल अहिले चाहिँ यसरी सडक चाहिँ बनाइएको छ। र कपन साततलेबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ सडक ढलान गरिसकिएको छ र अब कस्तो हुन्छ फुटपाथ, यहाँ त लगभग लगभग फुटपाथ छैन नै भन्दा नि हुन्छ, तैपनि दायाँ साइडमा ब्लकहरू हालेको र यो सडकलाई चाहिँ ढलान गरेको चाहिँ हामी देख्न सक्छौँ। र पछिल्लो समय हामी यहाँ आउँदा चाहिँ यो ढलान भएको थिएन र अहिले चाहिँ हामी हेर्न सक्छौँ सडक ढलान भएको छ। र उता बुनपा साइडमा भने अझै घटाराहरू चाहिँ मुख्य खोलाकै क्षेत्रमा परेका छन्, त्यही भएर पनि त्यतातिर चाहिँ काम भएको अवस्था भने छैन। र यता हेर्न सक्छौँ हामी यहाँ चाहिँ मजाले काम अघि बढिसकेको रहेछ र त्यो पनि हाम्रो लागि चाहिँ नयाँ कुरा हो, किनभने हामी पछिल्लो समय चाहिँ यो कपन कोरिडोरमा आउँदा चाहिँ यसरी चाहिँ सडक ढलान भएको थिएन र अहिले यो ढलान देख्न पाउँदा चाहिँ निकै खुसी लागेको छ। तर सम्पूर्ण अझै काम चाहिँ सम्पन्न भएको अवस्था छैन र यहीँसम्म चाहिँ हामी देख्न सक्छौँ ढलान भएको छ र यहाँभन्दा अगाडि चाहिँ खासै काम चाहिँ अघि बढ्न सकेको रहेनछ। काम त भइरहेको छ तर सडक चाहिँ अझै बनिसकेको अवस्था भने छैन। र कपनको मिलन चोकमा चाहिँ हामी आएका छौँ र कपन मिलन चोकको अवस्था पनि हेरौँ कस्तो भइरहेको छ यताको काम चाहिँ। र कपन मिलन चोकको दृश्य हामी यसै हेर्दै अगाडि बढौँ कहाँसम्म चाहिँ पुग्न सकिन्छ। र यता पनि काम भइरहेको दृश्य चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यताको सेक्सनमा जसरी उता सेक्सनमा चाहिँ सडक ढलान भएको थियो, यता चाहिँ अझै हुन सकेको छैन र अझै कामहरू यहाँ धेरै अघि बढ्न चाहिँ बाँकी नै रहेको रहेछ। र यसरी हामी देख्न सक्छौँ। यसरी हामी यहाँ देख्न सक्छौँ यहाँ चाहिँ अझै काम अघि बढ्न बाँकी नै छ। र सडक खोला साइडमा चाहिँ हामी देख्न सक्छौँ यसरी ह्युम पाइप पनि राखिएको छ र अझै यहाँ चाहिँ धेरै नै काम बाँकी रहेको छ। पहिला त ढलै हाल्नु पर्यो, त्यसपछि खोला दायाँ बायाँ क्षेत्रमा चाहिँ नयाँ प्रकार लगाउनु पर्यो, त्यसपछि बल्ल जसरी हामीले उता साइडमा चाहिँ ढलाने सडक देख्यौँ त्यसरी ढलान हुन भने अझै बाँकी नै रहेको अवस्था छ। र अगाडि चाहिँ सडक नभएको हुँदा चाहिँ हामी अब यहीँबाट चाहिँ टर्न गर्न चाहन्छौँ र अगाडि चाहिँ यसरी काम अघि बढिरहेको छ। यो खुसीको कुरा हो, जसरी उता सामाखुसी कोरिडोरको काम अघि बढिरहेको छ त्यसरी नै यहाँ कपन कोरिडोरमा पनि काम अघि बढेको रहेछ, त्यो चाहिँ खुसी लाग्यो। र पछिल्लो समय चाहिँ काम यसरी अघि बढिरहेको हजुरहरूलाई जानकारी गराउँदै हामी अब अगाडि बढ्न चाहन्छौँ। हेरौँ अगाडि दृश्य कस्तो हुनेछ र कपन मिलन चोकको दृश्य हामी अहिले हेर्दैछौँ। र यहाँ हामी हेर्न सक्छौँ यो मुख्य बाटोमा चाहिँ सबैभन्दा धेरै जोखिमपूर्ण खण्ड हो यो। यहाँ चाहिँ बर्खामा चाहिँ भेल आउने गरेको छ र कतिपय समयमा चाहिँ गाडी पनि बगाउने गरेको छ र त्यो स्थानमा अझै काम हुन बाँकी छ भने अब यता साइडमा पनि काम हुन बाँकी नै रहेको रहेछ। र हामी हेर्न सक्छौँ यो पुराना पुलहरू र यो पुरानै सडक यथावतै रहेको छ, काम हुन अझै बाँकी नै रहेको छ। र यतिको कोरिडोर चाहिँ पहिल्यै खोलिसकिएको थियो र यो बायाँ साइडको दृश्य हेर्दैछौँ, उता दायाँ साइडमा पनि अझै काम हुन बाँकी नै रहेको रहेछ। र बिचबिचमा यसरी चाहिँ यो बाँसका पुलहरू चाहिँ धेरै नै पछि हालिसकिएको अवस्था छ र यहाँ चाहिँ सोले गर्दा पनि एकदमै क्षेत्र कुरूप बनेको छ। र यसरी चाहिँ काठमाडौँको खोला नालामा चाहिँ उचित मापदण्ड चाहिँ कायम गर्न नसकेकाले स्थिति अहिले यस्तो छ। र हामी अब यो कोरिडोर सडकको लगभग लगभग अन्तिममा आइसकेका छौँ र यहीँसम्म हो चाहिँ काम अघि बढ्न लागेको। र यस्तो दृश्य हेर्दै र भविष्यमा पनि अब यो कपन कोरिडोरको काम के कसरी अगाडि बढ्नेछ त्यो हेर्दै, त्यो लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र अहिलेको लागि भने हामी यो भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ। कपन मिलन चोक तरकारी बजारबाट देश नेपाल च्यानल, धन्यवाद अनि जय नेपाल।
भदौरे झरीमा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। भन्थिन् है मैचाङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर। बिछोडको बेलैमा, बिछोडको बेलैमा मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली। मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली। पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो, कहिले रुँदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर।